हेलो, हाई एन्ड नमस्कार। म वीरेन दुङलेबुङ फेरि पनि दर्शक श्रोताहरूको अगाडि एउटा छुट्टै कथालाई लिएर उपस्थित भएको छु। आजको कथा निकै नै चाखलाग्दो छ अनि सन्देशमूलक पनि छ। कथा सुनौ है त। एक दिन एउटा राजा जसले आफ्नो भारादारहरूलाई यसो भनेर हुकुम गर्छ, सुन, मेरो तस्बिर बनाऊ तिमीहरूले, जसले सुन्दर तस्बिर बनाउँछ, एकदमै मलाई मनपर्छ त्यो तस्बिर, हेर्दाखेरि मन पर्यो भने उसको लागि ठुलो इनाम राखिएको छ। तर यदि मलाई त्यो तस्बिर मन परेन भने चाहिँ उसको लागि सजाय पनि छ। को को तयार छौ मेरो तस्बिर बनाउन भनेर राजाले यसरी प्रश्न गर्दाखेरि भारदारहरूमा कानी खुसी हुन थाले। कसरी बनाउनु राजाको तस्बिर त, कसरी बनाउनु उसको तस्बिर भन्दै किन भन्न थाले भन्दाखेरि चाहिँ नि त्यो राजा चाहिँ लडाइँमा जाँदाखेरि एउटा आँखा पनि फुटेको रहेछ अनि एउटा खुट्टा पनि छैन रहेछ, एउटा खुट्टा पनि छैन रहेछ अनि एउटा आँखा पनि छैन रहेछ। अब कसरी बनाउने, किनकि ऊ त अपाङ्ग छ, आँखा पनि फुटेको छ, खुट्टा पनि एउटा छैन, अब कसरी बनाउने? अनि उनीहरूमा पुरा कुरा हुन थाल्दाखेरि त्यहाँका कतिपय भारादारहरूले सिधै राजालाई भने, राजा एकदमै हामी माफी चाहन्छौँ, तपाईँको तस्बिर बनाउन हामी असमर्थ छौँ भनेर त्यति बेला नै भनिहाले। तर एउटा व्यक्ति रहेछ, उसले भन्छ, राजा म तपाईँको तस्बिर बनाउँछु, तपाईँको तस्बिर एकदम म कोसिस गर्छु, राम्रो बनाउने कोसिस गर्छु भनेर त्यो व्यक्तिले बनाउन थाले। अनि जब बनाइसकेर अगाडि राजाको अगाडि लियो नि, राजा पनि यति साह्रो छक्क परे अनि अरू साथीहरू पनि यति साह्रो छक्क परे, अरे भनेर छक्क परे। त्यो तस्बिर त कस्तो थिएछ भन्दाखेरि त्यो तस्बिर त यस्तो थिएछ। हेर्नुहोस् त, यो राजाको एउटा आँखा छैन, खुट्टा छैन त के भयो, तर राजा घोडामाथि सवार भएर एउटा आँखाले निशाना लगाएर काँड टाँगेर चाहिँ अर्को खुट्टा चाहिँ घोडाको यतापट्टिबाट देखिराखेको, कति सुन्दर तस्बिर। अनि यो तस्बिर देख्न साथ राजा यति बेसी खुसी भए अनि उसले भने, हेर यो व्यक्तिकोबाट सिक तिमीहरू सबैजनाले, हेर उसले मेरो कमजोरीलाई होइन तर मेरो तागतलाई देखाउने तस्बिर बनायो। उसले मेरो कमजोरीलाई हेरेन तर ममा भएको क्षमता, ममा भएको तागतलाई उसले तस्बिरमा देखाउन चाह्यो। उसको लागि धेरैभन्दा धेरै ठुलो इनाम ल्याऊ भनेर त्यो व्यक्तिलाई ठुलो इनाम प्रदान गरेछ। कथा यसरी सकिन्छ। तर यो कथाबाट सिक्न पर्ने कुरा के छ भने धेरैचोटि हामी पनि अरूको कमजोरी हेरेर यसरी नै हामी हात उठाइदिन्छौँ, ऊ त यस्तो छ, ऊ त यस्तो छ भन्ने कुराले। अनि हामी अरूलाई अरूको शक्तिभन्दा पनि ज्यादा उसको कमजोरता, उसको जीवनमा कुन कुराको कमी छ भन्ने कुरालाई हाम्रो नजरअन्दाज हामी गरिपठाउँछौँ। उसको जीवनमा के कमजोरी छ, के कमी घटी छ भन्ने कुरालाई हामी बार बार देखाउँछौँ। धेरैवटा व्यक्तिहरूसँग मैले भेटेको छु जसले फर्स्टमै डिस्करेज गर्ने कुराहरू गरेको पनि मैले मेरो जीवनमा भेटाउँछु अनि मलाई दुःख लाग्छ त्यस्तो व्यक्तिहरू भेट्दै गर्दाखेरि। प्रिय, आजको कथाबाट हामीले सिक्न पर्ने कुरा के छ भने नि, हामीले अरूको कमजोरी होइन तर अरूको उनीहरूमा के छ भन्ने कुरालाई हेऱ्यौँ भने साँच्ची नै हामी मान्छेमा कति कुराहरू छ जुन कुरा हामीले अनदेखा गरेर उसको कमजोरीलाई चाहिँ हामी अगाडि ल्याइपठाउँछौँ। त्यसो त हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि पनि छ यो कथा। कहिलेकाहीँ हाम्रो जीवनको तस्बिरहरू हामीले मनमा सोच्दै गर्दाखेरि तपाईँले आफूलाई कस्तो भेटाउनुहुन्छ? तपाईँले आफूलाई कस्तो भेटाउनुहुन्छ? कि त्यो अरू भारादार जस्तो आँखा फुटेको छ, उसको त खुट्टा पनि छैन भन्ने गुनासो गर्ने जस्तो, या त अर्को त्यो जसले तस्बिर बनाए त्यो व्यक्ति जस्तो? तपाईँले आफूलाई, आफ्नो जीवनलाई, आफूलाई आफ्नो तस्बिर तपाईँले आफ्नो मनमा बनाउँदै गर्दाखेरि कस्तो बनाउँदै हुनुहुन्छ? आज तपाईँमा भएको कमजोरीलाई देख्ने भारदार होइन, तर तपाईँमा भएको क्षमता के छ, तपाईँमा भएको शक्ति के छ, तपाईँमा भएको कुरा के छ, तपाईँसँग के छैन होइन तर तपाईँसँग के छ, त्यो कुराको तस्बिर आफ्नो माइन्डमा तपाईँले बनाउनु थाल्नुभयो भने नि जीवनमा तपाईँले धेरै उन्नति गर्न सक्नुहुन्छ। त्यसो त मैले पनि मेरो जीवनमा जब कमजोरीहरूलाई मैले हेर्थेँ नि, मेरो जीवनको कमजोरताहरूलाई, अँ म त सक्दिनँ, मेरोमा त यो छैन, यो छैन, यो छैन। तर जब मैले मेरोमा के छैन होइन तर मेरोमा के छ भन्ने कुरालाई मैले थाहा पाएँ नि, तब जीवन जिउन एकदमै मलाई सहज भयो अनि हिम्मत बढ्यो, जीवनमा अघि बढ्न सिकेँ अनि जीवनमा अघि बढ्न सिक्दैछु पनि। मेरोमा के छैन होइन तर मेरोमा के छ, त्यसले म के गर्न सक्छु सँग चाहिँ मैले तस्बिर मेरो माइन्डमा बनाउनुपर्छ। आजको कथाबाट सिक्न पर्ने कुरा र सन्देश हामीले यही कुरा थाहा पाउँछौँ। यसको कथाको निष्कर्ष यही छ कि तपाईँ र मेरो जीवनमा के छैन होइन, तर तपाईँ र मेरो जीवनमा के छ त्यसलाई हामीले शक्ति बनाउनुपर्छ, त्यसलाई हामीले हाम्रो हिम्मत बनाउनुपर्छ। अनि अरूको जीवनमा पनि हेर्दै गर्दाखेरि उसकोमा नभएको कुरासँग हामीले गुनासो गरेर होइन, तर उसकोमा भएको के कुरा छ त्यो कुरालाई हामीले हेरेर हामी अघि बढ्नुपर्छ भन्ने आजको कथाबाट हामी सिक्छौँ। कथालाई मन पर्यो भने यहाँले सेयर गरिदिनु होला। फेरि पनि छुट्टै कथालाई लिएर फेरि यहाँको अगाडि म उपस्थित हुनेछु। Thank you.